टेन्डेन्सी भनौँ भने मिन हो। मिनले चाहिँ जति पनि तपाईँको डेटाहरू छ त्यसको चाहिँ एकदम सेन्टरको चाहिँ निकाल्छ। भनेको यदि तपाईँको एकदम स्प्योर डाटा छ भनेको एउटा 1 छ, 2 छ, 3 छ र अर्को चाहिँ तपाईँको 110 छ भने यसमध्येको पनि यसले बिचको नम्बर निकाल्ने कोसिस गर्छ। साथै तपाईँले यसमा मिडियन हेर्नुभयो भने 1, 2, 3, 4 भनेपछि 5 डिभाइडेड बाई 2 हुन्छ, 2 र 3को बिचबाट 2.5 निकाल्छ। यो त धेरै पर छ नि, एकदम सेन्ट्रलको आएन नि त होइन। यो तिनवटाको चाहिँ यो सेन्टर नजिक भयो, यो त एकदम टाढा भयो। मोड भनेको रिपिटेड हो, क्वार्टल्स भनेर मिडियन भनेको अब एउटै भयो होइन, सेकेन्ड क्वार्टल भनेकै मिडियन हो। भने मिनले चाहिँ के गर्छ, मिन चाहिँ तपाईँले गर्नु भने 110 प्लस 5, 115, 116 हुन्छ। 116लाई 5ले डिभाइड गरेर निकाल्ने हो। त्यसो हुँदा पनि यो 100 भनेपछि 20, 21, 22, 23, 23.2 आउँछ। 23.2 भनेको त यो मिडियन निक्ले भन्दा त धेरै सेन्ट्रलमा आउने भयो। त्यही भएर सेन्ट्रल टेन्डेन्सी भन्ने सक्दा सबैभन्दा बेस्ट भनेको हाम्रो मिनले फाइन्ड गर्ने हो।